नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. मैले आज तपाईहरुको लागि यो क्वाड्रेटिक इक्वेसनको वर्ग समीकरणको एउटा क्वेसन लिएर आएको छु, जो चाहिँ हाम्रो क्षेत्रफलसँग सम्बन्धित रहेको छ। यहाँ एउटा क्वेसनले के भनेको छ भने एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोब्बर छ भनेर एउटा सम्बन्ध दिएको छ। लम्बाइ चौडाइको दोब्बर छ, त्यसो भए लम्बाइ चाहिँ बढी हो भन्ने कुरा बुझ्ने। कति बढी हो भने जति चौडाइ होला त्यसको दुई गुणा हो भनेर बुझ्नु पर्यो है। दोब्बर छ भनेर दिएको छ। यो यहाँनिर चाहिँ फोकस गर्ने, दोब्बर छ। अनि त्यसको क्षेत्रफल, टोटल क्षेत्रफल हेऱ्यो भने कति छ, 72 वर्गमिटर भनेर दिएको छ। तर खेत कस्तो हो त, आयताकार हो भनेपछि जति पनि हामी काम गर्छौँ यो आयताकारको सतहको लागि गर्छौँ भनेर बुझ्ने है। त्यसो वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस् भनेर दिएको छ। उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। त्यसो भए कति हो त, त्यो ठ्याक्कै नम्बरमा चाहिँ पत्ता लगाऊ भनेर दिएको छ। उक्त आयताकार खेतको 6/3 वर्गमिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिला। त्यसलाई काटेर टुक्रा टुक्रा यस्तो बनायो भने पिसहरू कतिवटा पिसहरू बन्न सक्ला भनेर सोधेको छ। अब सबभन्दा पहिले चाहिँ दिएको भनेर लेखिहाल्नु हामीले। दिएको आयताकार खेतको के दिएको छ, क्षेत्रफल ए भनेर भनिदिउँ। यसलाई कति दिएको छ, 72 मिटर स्क्वायर भनेर दिएको छ। अब यहाँनिर लम्बाइ चौडाइको दोब्बर भनेर दिएको छ। अनि लम्बाइ चौडाइभन्दा दोब्बर छ। त्यसो भए अब हामीले के गरौँ भने उक्त आयताकार खेतको चौडाइ बी बराबर एक्स मिटर भनेर भनौँ। त प्रश्नअनुसार उक्त आयताकार खेतको लम्बाइ एल बराबर कति भइदिनु पर्यो त, दुई गुणा भनेको छ नि, यो बीको दुई गुणा भनेको हुनाले यहाँ एक्स भएको हुँदा यहाँ कति हुनुपर्छ, 2x metre होला यो। अब ए नम्बरमा जाउँ। वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस् भनेको छ। यहाँ वर्ग समीकरणको स्तरीय स्वरूप के हुन्छ भन्नुहोस् त। वर्गीय समीकरणको स्तरीय स्वरूप, वर्ग समीकरण भनेको कस्तो स्वरूपमा हुन्छ, जहिले पनि ax square plus bx plus c equal to 0 फर्ममा हुन्छ। तर एउटा कन्डिसन के हुन्छ भनेदेखि यहाँ ए को भ्यालु चाहिँ 0 हुनु हुँदैन। यस्तो फर्ममा दिएछ भने यसलाई हामी के भन्छौँ, वर्ग समीकरण भनेर भन्छौँ, जसमा ए को भ्यालु चाहिँ 0 हुनु हुँदैन। ए को भ्यालु 0 भयो भने के भयो यसलाई, दिएको समीकरण चाहिँ लिनियर समीकरण भइहाल्छ। हेर्नुहोस् त, यो 0ले यसलाई मल्टिप्लाई गर्दाखेरि यो टर्मै हटिहाल्छ, यति मात्र रहन्छ। यो भनेको लिनियर हो, त्यही भएर यहाँ चाहिँ ए को भ्यालु चाहिँ 0 हुनु हुँदैन भनेको। बीमा यही उक्तकार आयताकार खेतको लम्बाइ र चौडाइ निकाल्नुहोस् भनेर सोधेको छ। अब हामी के गरौँ भने यहाँनिर आयताकार खेतको क्षेत्रफल ए इक्वल टु के गरौँ, एल इन्टु बी गरौँ। हामीले एल र बी चाहिँ माथि मानिसकेका छौँ। और अब ए भनेको कति दिएको छ हेरौँ त, 72 भनेर दिएको छ होइन, यो 72 लेख्न पायौँ। एल भनेर हामीले कति मानेका छौँ, 2x मानेका छौँ क्वेसनको चाहिँ डिमान्ड अनुसार है। अनि बी भनेको कति मान्यौँ, एक्स मान्यौँ। और 72 इक्वल टु 2x square भइहाल्यो। अब यहाँबाट एक्स स्क्वायरको भ्यालु निकालौँ। एक्स स्क्वायर इक्वल टु यो 2 यता पठायो भने चाहिँ कहाँ जाला, डिनोमिनेटरमा जाला। 72/2 हो, यो भनेको 36 हो। त और एक्स स्क्वायर इक्वल टु कति आयो, 36 आयो। अब यहाँ चाहिँ हामीले स्क्वायर भइहाल्यो, therefore x equal to plus minus 6 हुन्छ यो। अब यहाँनिर हामी माइनस साइनलाई चाहिँ निग्लेक्ट गर्छौँ है। त एक्स इक्वल टु कति भयो, 6 भयो, दुईवटा भ्यालुहरू है। अहिले हामीले चाहिँ यो भ्यालु चाहिँ प्रयोग गर्छौँ है। त either x equal to minus 6 छ, जुन असम्भव छ अहिलेको लागि, एक्सको भ्यालु यहाँ माइनसमा हुन सक्दैन। त्यसो भए कुन होला, एक्स इक्वल टु 6 हुनेछ। ल एक्सको भ्यालु थाहा हुने बित्तिकै लम्बाइ र चौडाइ थाहा भइहाल्यो। देयरफोर उक्त आयताकार खेतको लम्बाइ एल बराबर कति, 2x हो भने 2 भनेको छ। एक्स भनेको कति आयो हाम्रो? 6 आयो। त यति बराबर 12 मिटर आयो। अनि चौडाइ बी इक्वल टु कति? 6 मिटर हो। तसर्थ उक्त आयताकार खेतको लम्बाइ र चौडाइ क्रमशः कति रहेछ? 12 मिटर र 6 मिटर रहेछ। बुझ्नुभयो नि कुरा सजिलो छ हैन। यो हामीले चाहिँ दिएको शर्त हामीलाई क्षेत्रफल दिएको थियो। अब क्षेत्रफल दिएको हुनाले हामीले क्षेत्रफलको भ्याल्यु चाहिँ हामीले फर्मुलाको रूपमा पनि निकाल्यौँ, किनभने आयताकार खेतको क्षेत्रफल ए बराबर एल इन्टु बी हुन्छ, त्यो फर्मुला हो। त्यो फर्मुला राख्दाखेरि एक्सको चाहिँ दुईवटा भ्याल्युहरू देख्यो, एउटा चाहिँ एक्स इक्वल टु -6 भयो, अर्को एक्स इक्वल टु के भयो त? +6 भयो। त यहाँ दुईवटा भ्याल्यु मध्ये एउटा भ्याल्यु नेगेटिभ भ्याल्युलाई हामीले छोड्यौँ, किनभने एक्स अहिले के लम्बाइ हो, लम्बाइ चाहिँ नेगेटिभ हुन सक्दैन। अब सी नम्बरमा चाहिँ के सोधेको छ भने उक्त आयताकार खेतको 6 बाई 3 वर्गमिटरका कतिवटा टुक्राहरू तयार गर्न सकेला भनेको छ। यस्ता टुक्रा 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 जोडेर हामीले के बनेको? टोटल एरिया बनेको हो। त्यसो भए कतिवटा नम्बरहरू जोडेर यस्तो बन्यो त, त्यो पत्ता लगाउनुको लागि टोटल एरियालाई हामी के गर्छौँ, यो स्मल जो पार्ट छ टुक्रा छ यसको एरियाले चाहिँ डिभाइड गरिदिन्छौँ। त्यसो भए पहिले यहाँ दिएको भनेर लेखौँ, दिएको उक्त खेतको सानो टुक्राको क्षेत्रफल भनेर लेखौँ। क्षेत्रफल ए इक्वल टु कति दिएको छ? 6 इन्टु 3 मिटर स्क्वायर भनेर दिएको छ। यो भनेको कति रहेछ? 18 मिटर स्क्वायर भयो हैन। अनि खेतको जम्मा क्षेत्रफल कति? 12 भइहाल्यो। अनि बी भनेको 6 भयो, यति मिटर स्क्वायर भयो। यो भनेको कति भयो? 72 मिटर स्क्वायर यो। अनि आवश्यक खेतका टुक्रा सङ्ख्या एन इक्वल टु यो चाहिँ वाट छ यो। त्यसो भए हामी के गरौँ, सूत्र अनुसार यो याद गर्नु है, यो सूत्र हुन्छ। यो सूत्र के हो भने टोटल एरिया निकाल्नु छ भने जहिले पनि स्मल जो एरिया छ त्यसलाई एनले चाहिँ मल्टिप्लाई गरिदिनुहोस्, अथवा नम्बर अफ ए एडिसन गर्दै गयो भने हाम्रो के आउँछ त? टोटल एरिया आउँछ। अथवा यसबाट एन भनेको कति भयो त? यो capital A by small A गर्ने, क्यापिटल ए को भ्यालु कति छ? 72 बाई ए को भ्यालु चाहिँ स्मल ए को भ्यालु कति छ? 18। यो भनेको कति हो? 4 आयो। 2004 आवश्यक खेतका टुक्राहरू 4वटा बनाउन सकेला भनेर भन्ने है। क्वेसनले त्यही सोधेको छ, कति टुक्राहरू बनाउन सकेला भनेको छ। 3वटा 4वटा टुक्राहरू बनाउन सकेला भनेर भन्ने, बस यति हो। ल, एउटा आयताकार खेत दिएको थियो जसको लम्बाइ र चौडाइको बिचमा सम्बन्ध दिएको थियो, जम्मा क्षेत्रफल दिएको। जम्मा क्षेत्रफल किन दिएको थियो भने त्यही लम्बाइ र चौडाइ चाहिँ हामीलाई एउटा सम्बन्ध दिएको हुनाले त्यो सम्बन्धबाट हामीले सबभन्दा पहिले तिनीहरूलाई फाइन्ड आउट गर्नुपर्ने थियो। अब त्यहाँ चाहिँ फाइन्ड आउट गर्दाखेरि हामीले के भन्यो भने मानव चाहिँ चौडाइ चाहिँ एक्स भनेर भन्यो, त प्रश्न अनुसार लम्बाइ चाहिँ 2x हुनु पर्यो। अनि त्यो अनुसार हामीले के गर्यौँ, यहाँनिर फर्मुला लेख्यौँ, क्षेत्रफल ए बराबर एल इन्टु बी भनेर भ्याल्युहरू पुट गऱ्यौँ। एक्सका दुईवटा भ्याल्युहरू आए, यहाँनिर विचार गर्ने एक्स चाहिँ अहिले नेगेटिभ हुन सक्दैन किनभने लम्बाइ हो, लम्बाइ नेगेटिभमा हुँदैन। त्यहाँबाट हाम्रो एक्सको चाहिँ भ्याल्युहरू आइसक्यो है। एक्सको value x equal to -6 र अर्को एक्स इक्वल टु 6 भनेर आयो। जहिले पनि वर्ग समीकरणका दुईवटा भ्याल्युहरू आउँछ भन्ने याद गर्ने है। यहाँनिर x equal to direct 6 लेख्ने होइन। अब कि त अहिले चाहिँ हामीलाई अलरेडी थाहा छ भने लेख्नु पनि पाइयो होइन, यहाँ टेकिङ पोजिटिभ भ्याल्यु भनेर भन्नु होला। त्यसै लम्बाइ र चौडाइ थाहा भइसकेको थियो। अनि हामीले अब कतिवटा टुक्राहरू चाहिन्छ भनेर सोधेको थियो। जहिले पनि कसरी याद गर्ने भने जम्मा एरियालाई एउटा सानो पार्टको डिभाइड गरिदियो भने जहिले पनि कतिवटा त्यस्ता पार्टहरू चाहिन्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। ल, यसलाई बुझ्नुभयो होला। एकचोटि फेरि भिडियोलाई पज गरेर हेर्नुभयो भने अवश्य बुझिन्छ होला भन्दै अब अर्को क्वेसनतिर गयौँ।
लागि मैले एउटा अर्को क्वेसन लेखिसकेको छु। यहाँ चाहिँ कन्डिसन के छ भने एउटा आयताकार जग्गाको क्षेत्रफल र परिमिति यति यति छ भनेर दिएको छ। यहाँ दुईटा चिजहरू दिए। अघिल्लो केसमा हाम्रो चाहिँ क्षेत्रफल मात्र दिएको थियो, यहाँनिर हाम्रो क्षेत्रफल र परिमिति दुइटै दिएको छ। त्यसो भए उक्त जग्गाको लम्बाइ र चौडाइ चाहिँ कति हुन्छ भनेर समीकरण बनाई पत्ता लगाउनुहोस् भनेको छ। उक्त जग्गाको लम्बाइ र चौडाइबाट फेरि केही भाग चाहिँ बराबर घटाइदियो भने क्षेत्रफल 84 हुन कति चाहिँ बराबर भाग घटाउनुपर्छ भनेर चाहिँ सोधेको छ है। त्यसो भए अब हामी के गरिदियौँ भने पहिले दिएको कुरा भनेर लेखौँ। दिएको जग्गा कस्तो छ? आयताकार छ। त एउटा आयताकार जग्गाको क्षेत्रफल ए बराबर कति लेखौँ? 150 मिटर स्क्वायर भनेर। अनि उक्त आयताकार जग्गाको परिमिति पी बराबर कति दिएको छ? 50 मिटर भनेर दिएको छ हैन। अब लम्बाइ र चौडाइ चाहिँ थाहा नभएको हुनाले मानौ उक्त आयताकार जग्गाको लम्बाइलाई के भन्यो? लम्बाइ एल भनेको एक्स हो भनेर भन्थ्यौँ र चौडाइलाई चाहिँ के भन्थ्यौँ? लम्बाइ र चौडाइ बी इक्वल टु why भनेर भन्थ्यौँ है। लम्बाइलाई एक्स मानिदिने, चौडाइलाई वाइ मानिदियो। त अब एक नम्बरमा हामीलाई के सोधेको छ यो नम्बरमा भने यही लम्बाइ र चौडाइ चाहिँ कति हुन्छ भनेर सोधेको छ। त अब पहिले हामी के गरौँ भने सूत्र अनुसार यो क्षेत्रफल र परिमितिको चाहिँ फर्मुला दिएको हुनाले हामी के गर्थ्यौँ भने यिनीहरूलाई एक्स र वाइको रूपमा लेखौँ। त सूत्र अनुसार आयताकार जग्गाको क्षेत्रफल ए बराबर के हुन्छ भन्नुहोस् त? आयताकारको क्षेत्रफल कसरी निकालिन्छ? एल इन्टु बी गरिन्छ होइन। क्षेत्रफल ए भनेको दिएको छ उसले, त्यसको हामीले 150 लेखिदियौँ। अनि यो चाहिँ हाम्रो कति भयो? एक्स भइहाल्यो, एल भनेको एक्स अनि बी भनेको वाइ भइहाल्यो। और therefore x y equal to कति आयो? 150 आयो, एउटा यो भइहाल्यो है। अनि फेरि उक्त आयताकार जग्गाको अनि हामीलाई के दिएको? परिमिति पेरिमिटर भनेर भन्छ है। पेरिमिटर बराबर के हुन्छ? 2 इन्टु एल प्लस बी हुन्छ है फर्मुला। 2 इन्टु एल प्लस बीको फर्मुलाबाट हामी पेरिमिति निकाल्छौँ। तर यही परिमिति त दिएको छ उसले, कति दिएको छ? 50। 50 इक्वल टु 2 इन्टु एल भनेको एक्स भइहाल्यो, बी भनेको वाइ भइहाल्यो। त और अब यसलाई यता लेखिदिउँ त टूलाई पनि हटाइदिन्छ है म। यो एक्स प्लस why यता लेखिदिएँ, x plus y equal to यो टूले यता यसलाई डिभाइड गर्यो भने तल जान्छ है, 50/2 होला। और x plus y equal to कति आयो? 25 आयो। यसलाई इक्वेसन 2 भन्नु, समीकरण 2। अब यी दुईटा समीकरण हल गरेर एक्स र वाइको मान निकाल्नु पर्ने हो। यसरी हल गर्दाखेरि फेरि अलिकति हामीलाई यो कस्तो भयो भने सिम्प्लिफाई गरौँ ल। यहाँबाट एक्सको भ्यालु निकालिदिउँ कि त एक लाइन यहाँ माथि थपिदिए पनि हुन्छ, नत्र यसलाई यसो गरौँ, इक्वेसन 2 अहिले मानौँ होला, और भनेर यहाँबाट वाइको भ्यालु निकालिदिउँ, यसलाई चाहिँ समीकरण 2 भन्ने। अब वाइको मान के गर्ने? समी 2बाट समी 1मा राखौँ त। वाइको मान समी 2बाट समी 1मा राख्दा ल राख्नुहोस् त, जहाँ जहाँ वाइ देख्नुहुन्छ त्यहाँ चाहिँ कति लेख्ने? 25 माइनस एक्स लेख्ने हो। त एक्स एक्स नै छ, वाइको सट्टा कति लेख्ने? 25 माइनस एक्स लेख्ने। 25 minus x equal to 150 भयो। और 25x minus x square equal to 150। अब यो सबै उता गए जस्तो सम्झिने, यता जिरो जस्तो होला, तर लेख्ने बेला हामी फेरि उताकोलाई यतै लेख्छौँ है। यो सब एक्स स्क्वायर उता गयो भने के होला? प्लस होला त एक्स स्क्वायर होला। यो उता गएर के होला? नेगेटिभ होला त माइनस 25x होला। अनि 150 त छँदैछ पहिलेदेखि प्लस इक्वल टु 0। यो यता जिरो आउँथ्यो, यसलाई जिरोलाई उता लेखिदिएको कुरा है। अब यसलाई चाहिँ सिम्प्लिफाई गर्ने। अब मैले यता लेखेँ और अब यसको चाहिँ फ्याक्टराइजेसन गर्ने है। म यता रफमा गरिदिन्छु, यो 150 को रफमा गर्नु होला। यो फ्याक्टराइज गर्ने, पहिले 2 ले जान्छ हैन, 2 7 जा कति भयो 14 भयो, अनि 5 टाइम्स गयो 75 भयो। फेरि हाम्रो 3 ले जान्छ, 3 2 टाइम्स, अनि 3 5 टाइम्स गयो, अनि फेरि 5 5 टाइम्स 5 1 टाइम्स। अब यो हेर्नुहोस् है, अर्डर बनाउँदाखेरि हामीले कसरी अर्डरहरू बनाउने भने एडिसन या सब्ट्र्याक्सन गर्दाखेरि हाम्रो कस्तो बन्नु पर्यो, ठ्याक्कै चाहिँ 25 आउने गरेर चाहिँ बन्नुपर्छ है। कसरी मिलाउनुहोस् भने यो अल्टरनेट गरौँ, 1 5 3 15 हुन्छ, 5 2 कति भयो 10 हुन्छ। एउटा यो अर्डर लियौँ, एउटा यो अर्डर लियौँ, किनभने माइनस माइनस गर्दा के आउनुपर्छ, यहाँ प्लस आउनुपर्छ। त्यसो भए और भनेर लेख्ने, यहाँ एक्स स्क्वायर माइनस कति लेख्न पायौँ हामीले, 15x minus 10x plus 150 equal to 0 भयो। अब दुईको अर्डर ल्याउँ, एक्स कमन आयो, एक्स माइनस 15 अनि minus 10 common, x minus 15 equal to 0 भयो। फेरि एक्स माइनस 15 कमन आयो अनि x minus 10 equal to 0 भयो। Either x minus 15 equal to 0 भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, यो 15 त गएर प्लस होला होइन, 0 प्लस 15 होला, यो भनेको 15 भयो। और x minus 10 equal to 0 होला, और x equal to 0 plus 10 भयो, यो भनेको 10 भयो। त्यसो भए लम्बाइ यता 15 मिटर हो, यता 10 मिटर। अब यिनीहरूमध्ये एउटा लियो भने अर्को चाहिँ अटोमेटिकली भइहाल्छ। एक्स बराबर 15 समी 1 राख्दा भन्ने, यहाँबाट के आउँछ, वाइको भ्याल्यु पनि आउँछ। त 15 into y equal to 150 भयो, त और y equal to 150 upon 15 भयो, यो भनेको कति आयो, 10 आयो। तसर्थ उक्त आयताकार खेतको लम्बाइ र चौडाइ क्रमशः कति रहेछ, क्रमशः 15 मिटर र 10 मिटर रहेछ भन्ने भयो है। बुझ्नुभयो होइन यो कुरा? ल, हामीले यस्तो समीकरण आउँछ, यो समीकरणका चाहिँ फ्याक्टराइजहरू गरेर अनि हामीले के गर्यौँ त, एक्सको भ्याल्युहरू निकाल्यौँ। एक्सको भ्याल्यु चाहिँ 15 राख्दाखेरि वाइको भ्याल्यु कति आयो, 10 आयो। अब एक्सको भ्याल्यु अर्को भ्याल्यु राख्दाखेरि यो 10 वाला भ्याल्यु राख्दाखेरि पनि यो भ्याल्यु चाहिँ फेरि के आउँछ, 15 आउँछ। अब हामीले चाहिँ लम्बाइवाला बढी भएकोलाई लिइदियौँ, त्यो भएन है। अब सी नम्बरमा जाउँ। अब बी नम्बरमा के भनेको छ, उक्त जग्गाको लम्बाइ र चौडाइ कति बराबर भाग घटाउँदा क्षेत्रफल यति हुन्छ भनेको छ। फेरि अब नयाँ चाहिँ हामीले लेन्थ बनाउनु पर्ने छ। फेरि दिएको नयाँ क्षेत्रफल भनेर भनिदिउँ। नयाँ क्षेत्रफल कति दिएको छ, यसलाई A1 भनिदिउँ है। अब नयाँ भएको हुनाले A1 equal to 84 metre square भनेर भनिदिउँ। मानौ हटाउनु पर्ने भाग भनेको कति हो, एक्स भनेर भनिदिउँ है, एक्स मिटर भनेर भनिदिउँ, एक्स मिटर। तब नयाँ भन्नुहोस् त, नयाँ लम्बाइ को नयाँ लम्बाइ यसलाई L1 भनिदिउँ। L1 कति हुनु पर्यो, अहिले चाहिँ हामीले 15 भनेको छौँ, 15बाट एक्स घटाउनु पर्यो होइन, यो नयाँ होला, यति मिटर यो नयाँ होला। अनि खेतको नयाँ चौडाइ B1 बराबर कति होला, लम्बाइ 15 थियो, 15 रहेन, अब नयाँ केसका लागि 15 माइनस एक्स भयो। अनि चौडाइ चाहिँ 10 रहेन, 10 माइनस एक्स भयो। अब क्षेत्रफल निकाल्नु त फेरि सूत्र अनुसार आयताकार सतहको क्षेत्रफल के हुन्छ त, आयताकार खेतको क्षेत्रफल क्षेत्रफल A1 बराबर लेखिदिउँ हैन, कति होला L1 into B1 होला। और यहाँ भ्यालु लेखौँ 84 equal to 15 minus x into 10 minus x भयो। अब 84 84 भयो इक्वल टु अब 15 र 10 लाई मल्टिप्लाई गर्ने 150 भयो माइनस 15x minus 10x अनि प्लस x square भयो है। अब सबै यता ल्याउने त x एक लाइन सिम्प्लिफाई गरिदिउँ। 84 equal to 150 minus 25x plus x square, उता गएर के होला x square minus 25x plus 150 minus 84 equal to 0 होला। और x square minus 25x, अब यो चाहिँ सब्ट्र्याक्सन गर्ने 150बाट 84लाई चाहिँ सब्ट्र्याक्सन गर्दाखेरि कति आउला, यहाँ हाम्रो चाहिँ 6 भयो अनि यहाँ पनि कति भयो 66 भयो इक्वल टु 22x minus कति होला 3x plus 66 equal to 0 भयो। यो यता रफ गरेर हेऱ्यो भने भयो, यो 2ले डिभाइड गर्ने 33 भयो, 3ले फेरि डिभाइड गर्ने 1 1 भयो। हामीले कस्तो जोडा बनाउने 1 र 2 को जोडा बनाउने है। और x into x minus 22 अनि माइनस 3 कमन आयो, x minus 22 equal to 0 आयो। और x minus 22 into x minus 3 equal to 0 भइहाल्यो। X either x minus 22 equal to 0 or x equal to 0 plus 22 हो, यो भनेको 22। अहिले यो चाहिँ असम्भव हुन्छ है, which is impossible भनेर भन्ने। यो हाम्रो चाहिँ लेन्थ नै 15 र 10 दिएको छ, त्यसो भए चाहिँ 15बाट यो घटाउँदाखेरि माइनसमा हुन्छ, लेन्थ माइनसमा हुँदैन है। त्यही भएर यो भ्यालु हामीले रिजेक्ट गऱ्यौँ। और x minus 3 equal to 0 हुनु पऱ्यो, यहाँबाट x equal to कति भयो 0 प्लस 3 भयो, यो भनेको 3 आयो। त्यसो भए तसर्थ हटाउनु पर्ने भागको लम्बाइ कति रहेछ त 3 मिटर रहेछ भनेर भन्ने है। ल यति 3 मिटर हटायो भने अब बाँकी चाहिँ हाम्रो जो लम्बाइ रहन्छ त्यो दुइटै चाहिँ लम्बाइ र चौडाइ चाहिँ मल्टिप्लाई गर्दाखेरि कति आउँछ त 84 वर्ग मिटर हुन्छ भनेर भनेको छ। ल हस् यति भन्दै अहिलेका लागि मैले यो भिडियोहरू यति नै गरेँ र मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।